दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गुल्मीमा हेलिप्याड तथा मालिका पिस पार्कको उद्घाटन भएको छ। स्कुल बस दुर्घटनामा घाइते भएका 43 जना मध्ये 27 जना डिस्चार्ज भएका छन्, 3 जनाको मृत्यु भएको खबर छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। चालक नियन्त्रणमा छन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गरिएको रिटमा सुनाइ सकिएको छ। के आयो त फैसला? यो अत्यन्तै निकै ठुलो खबर छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा मुछिएका माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको रिट सर्वोच्च अदालतले फैसला गरेको छ। यसमा महत्त्वपूर्ण जानकारी आजको विशेष रिपोर्टिङ छ। दर्शक महानुभाव, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रचण्ड जनयुद्ध दिवस मनाउँदै गुल्मीसम्म पुगेका छन् र केहीले जनयुद्ध दिवसको विरोध समेत गरेका छन्। नेपाली काङ्ग्रेसभित्र पनि फाटो सुरु हुन थालेको छ र अध्यादेश बारे केपी शर्मा ओली तनावमा छन्, जसले गर्दा जसोपाले ब्याग भएपछि यतिखेर तनाव सिर्जना भएको हो र बेहुलाको बिहेकै दिन मृत्यु भएपछि परिवारमा सन्नाटा छाएको समाचार छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानका उपलब्धि उल्टाउने प्रयास भइरहेको बताएका छन्। जनयुद्ध दिवसका अवसरमा आज शुभकामना दिँदै उनले यो उपलब्धिमा युद्धको आधार भएको बताएका छन्। एक थरी तत्त्व संविधानका अग्रगामी प्रावधान उल्टाउने प्रयासमा लागिरहेका छन्, तर हामी यसलाई समाजवादी गणतन्त्रमा लैजान चाहन्छौँ। यो सङ्घर्ष चलिरहेको छ। विगतमा भएका कतिपय कमी कमजोरीको आत्मसमीक्षा गर्दै हामी फेरि पनि यो देशका आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको उल्लेख गर्दै उनले पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा गरिएको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरिरहेको उनको भनाइ छ। जनयुद्ध दिवसको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना थियो। उनले भने यसले आज मात्र होइन सयौं वर्षसम्म पनि प्रेरणा दिइरहनेछ। यसलाई कसैले मेटाउन सम्भव छैन। जसले मेटाउने प्रयास गर्छ ऊ खरानी भएर जान्छ। आफ्नो वर्ग र समुदायतर्फ फर्कँदै जनताका एजेन्डालाई दृढतापूर्वक अगाडि बढाउने र जनतासँगको एकतालाई बलियो बनाउने सङ्कल्प गरेको उल्लेख गर्दै यसले पनि जनतामा सकारात्मक प्रभाव पर्दै गएको उनको भनाइ छ। अध्यक्ष दाहालले जनयुद्धको तयारी, सञ्चालन, शान्ति प्रक्रिया, संविधान निर्माण र गणतन्त्र घोषणाको ऐतिहासिक नेतृत्व गर्ने अवसर पाउनु आफ्ना लागि वर्गको विषय भएको उल्लेख गर्दै क्रान्तिकारी शक्तिहरूलाई अझ बलियो बनाउने सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताको अपिल समेत गरेका छन्। क्रान्तिकारी शक्तिलाई बलियो बनाएर मात्रै प्रतिक्रियावादीका षड्यन्त्र विफल बनाउने र जनताले देखेको क्रान्तिको सपना पूरा गर्न सकिने प्रचण्डको भनाइ छ। राजनीतिक घोषणाको तहमा युगान्तकारी उपलब्धि प्राप्त गरे पनि जनताले प्रत्यक्ष देख्ने र भोग्ने गरी जनताको जीवन बदल्न नसकेको उल्लेख गर्दै उनले तलैदेखि समाजवादी क्रान्तिको जग कसरी बसाउन सकिन्छ भनेर नयाँ सङ्कल्प गर्ने बेला आएको स्पष्ट पारेका छन्। जनताको घर आँगनमा उज्यालो ल्याउने सङ्कल्प आजको मुख्य कारोबार बनेको छ। भर्खरै सम्पन्न केन्द्रीय सम्पन्न बैठकले त्यस दिशातर्फ पार्टीलाई अगाडि बढाएको छ। म सबैलाई यो अभियानमा लाग्न अपिल गर्दछु। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले शान्ति प्रक्रिया नटुङ्गाएको कारण देखाएर अदालतले स्थगन गरे पनि यो राष्ट्रिय दिवस भएको र यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेर छाड्ने दृढता व्यक्त गरे। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा लागेका छौँ। यसको मुख्य प्रेरणा जनयुद्ध नै हो। उनको भनाइ छ, हामी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा छौँ। 2052 फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादी केन्द्रले जनयुद्ध सुरु गरेको थियो। त्यसयता माओवादीले हरेक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। माओवादी अध्यक्ष दाहालले यसै दिनमा सार्वजनिक बिदा दिने निर्णय समेत गराएका थिए। गठबन्धन सरकारको निर्णय भए पनि यसको चौतर्फी विरोध भयो। अन्तत उनी नेतृत्वको सरकारले गरेको यो निर्णय अदालतले नै खारेज गरिदिएको थियो। माओवादीले भने फागुन 1 लाई उत्साह र महत्त्वको साथ लिँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10-12वटा स्याल जम्मा भएर हात्तीको शिकार खेल्छु भनेर कुदेको देख्दा अचम्म लागेको बताएका छन्। उनले समाजवादी मोर्चालाई लक्षित गर्दै यस्तो व्यङ्ग्य गरेका हुन्। नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो व्यङ्ग्य गरेका छन्।
उनले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार रहेको र काङ्ग्रेससँगको समझदारीमा नेकपा एमाले काम गरिरहेको उनको भनाइ छ। उनले अगतिला तत्त्वलाई बोकेर पार लगाउन नसकिने निष्कर्षपछि नै अहिलेको सरकार निर्माण भएको स्पष्ट पारे। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्षबाट जितेको 18 सिटसहित 32 सिट पाएको र त्यसलाई नै जादुको छडी सम्झिएको बताएका छन्। ओलीले भने अहिले एउटा मोर्चा के के बनाएछन् नि, मोर्चा पनि अलिकति एमाले र काङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि, बनाएपछि हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरपर कुदेका छन्, मोर्चा भन्दै खुबै फुटनी गरेका छन्। प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्ने सपना नदेख्न आग्रह गरे। उनले अध्यक्ष नेपालले प्रधानमन्त्री हुन्छु भनेर कसैको मन भतभती पोलेको छ भने अभिव्यक्ति दिएको भन्दै यस्तो सपना हिँड्दा देखेको कि बस्दा देखेको भन्दै प्रश्न गरेका छन्। उनले अहिले सरकारको कानुनी र संरचनागत रूपमा विकासका योजना अगाडि बढिएको बताएका छन्। नेकपा एमाले घेराबन्दीमा रहे पनि ढुक्क भएर जनताको काम गर्न आग्रह गरे। उनले 2083 सालको असारमा आफूले राजीनामा गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दोहोऱ्याएका छन्। प्रधानमन्त्री ओलीले कर्मचारीले जनताको काम गर्नुपर्ने भन्दै पार्टीको काम गर्न पनि कार्यकर्तालाई निर्देशन दिए। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डा बाबुराम भट्टराईमाथि ललिता निवासको जग्गा प्रकरणमा मुद्दा चलाउन माग दावी गरिएको रिटमाथि सुनवाई सकिएको छ। बिहिबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा उक्त रिटमाथि सुनाइ भएको हो। सुनाइ सकिएकाले सम्भवतः फैसला बिहिबारे आउने सम्भावना रहेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले उक्त निर्णय बदरको माग गर्दै रिट दायर गरेका थिए। नेउपानेले 29 माघ 2076मा सर्वोच्च अदालतमा उनीहरू विरुद्ध रिट दायर गरेका हुन्। निवेदकले नेपाल र भट्टराईलाई ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने कार्यमा संलग्न रहेको दावीसहित भ्रष्टाचार मुद्दा चलाउन आदेश माग गरेका थिए। अख्तियारले भने नेपाल र बाबुराम भट्टराईले नीतिगत निर्णय मात्रै गरेकाले मुद्दा नचलाउने निर्णय गरेको थियो। आजै फैसला आउने सर्वोच्चको तयारी छ। दर्शक महानुभाव, त्यसैगरी विभिन्न सहकारी बचत रकम अपचन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे अन्यलता देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको छ। यद्यपि उनी 4वटा जिल्ला अदालतको आदेशअनुसार धरोटीमा रिहा भएका छन्। कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको सोह्रलक्ष्मी सहकारी, बुटुलको सुप्रेम, चितवनको सहारा बहुद्देश्यीय र पर्साको सानो पाइले सहकारीबाट बचत रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताएका छन्। जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल राजसभाभित्र चलेको छ, तर पर्सा जिल्ला अदालतमा मुद्दाको सुनवाई हुन बाँकी रहेकाले जिम्मेवारीमा फर्किन ढिलाइ भएको हो। परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय गर्ने अर्यालले बताएका छन्। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारवाहीमा कुनै पनि प्रभाव नपरेको रासोपाले जनाएको छ। रासोपाको पुस 8 गते बसेको सचिवालय बैठकले अर्याललाई कार्यवाहक सभापति जिम्मेवारी दिएको थियो। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका लामिछानेलाई सोही दिन संसद सचिवालयले समेत निलम्बन गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको छ। दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने अवस्था छ। यद्यपि पूर्वग्राही ढङ्गले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेको निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए, तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनाई तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले सांसदका रूपमा कुनै पनि काम कारबाही र सेवा सुविधा पाउने छैनन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाखमा रिहा गरेको थियो।